बेमौसमी वर्षाको प्रभावले यस वर्ष सर्लाहीका किसानहरू मारमा परेका छन्। गत वर्षभन्दा यस वर्ष मुख्य बाली धान उत्पादनमै कमी आएपछि उनीहरू चिन्तित बनेका हुन्। धान बालीकै भरमा जीविकोपार्जन गर्दै बसेका किसानहरूको बिचल्ली हुने अवस्था देखिन्छ सर्लाहीमा। किसानको सुविधाका लागि तिनै तहका सरकारले खास ध्यान दिएका छैनन्। किसानहरू वर्षेनी चर्को ब्याजमा ऋण बोकेर खेती गर्छन्, तर गएको असोजको बेमौसमी वर्षाले ऋण लिएर लगानी सहित मेहनत गरेर लगाएको धान बाली पानीसँगै भेलमा बगेसरी बन्दा किसान ऋणको आहालमा डुबेका छन्। प्रति कट्ठा करिब 200 किलो उत्पादन हुने धान बेमौसमी वर्षाबाट सृजित समस्याले रोग लागेपछि धान उत्पादन 120 किलोमा झरेको किसानको भनाइ छ। सिंचाईको अभाव र समयमा मलखाद उपलब्ध नभएको कारण आफूहरू पीडा भोग्न बाध्य भएको उनीहरूको दुखेसो छ।
रौदी पड़ गेलै, ओहिपर धान तऽ अथी कोहरके फुटलै आ ओकरा बाद फेर के पानि पड़लै, पानि पड़ला पर धानके रोग लागि गेलै, तिल करिया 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 धान सबमे लागि गेलै, सुनली कि ना। आ तब पहिले लेखन धान न है, पहिले 5 मन के उपजैत रहलै, हम की बेर 4 मन के, 4 मन के 3 मन केना उपजै छै, पहिले 5 मन के उपजैत रहलै है, अभी 3 मन 4 मन के उपजै छै, तऽ 3 मन 4 मन हो जाइ छै।
नहर पानि न है, सरकार नहर पानि न देले है, बारिश न होइ छै, मानसे दिक्कत होइ छै। धाने न उपजतै तऽ मानसे खेती केला करतै? आ नहीं खेती करलाके तऽ मानसे किसान मर जाइ छै, जा पैसा ज्यादा लाग जाइ छै, उपजनी न होइ छै।
उचित व्यवस्था नहुँदा खेतीमा लगानी बढी लाग्ने र सोचे जस्तो उत्पादन नहुनुले पनि किसानहरूको खेती पेसाप्रति आकर्षण घट्दै गएको छ।
काम करे लागि न मिलित रहै छै, खोजी छै टाइम से तऽ न मिलै छै, बादमे मिलै छै तऽ कुछ रोजी ज्यादा लै छै, 1000 रुपैआ रोजी लै छै तब मान्छे मिलै छै, नहि तऽ न मिलै छै काम।
पानी ना होइ छै ने, अपने पटबै छी ढेउआ तिर तिरके।
सिंचाइयो के तऽ व्यवस्था न।
तऽ आब कथी करू, आब केहनो अपन पेट चला रहल छी।
सर्लाहीमा यस वर्ष 39,490 हेक्टर क्षेत्रफलमा धान रोपाई गरिएको कृषि ज्ञान केन्द्र सर्लाहीले जनाएको छ। सर्लाहीमा सामान्यत प्रति हेक्टर 3.7 मेट्रिक टन धान उत्पादन हुने गरेको तथ्याङ्क छ। गत वर्षभन्दा यस वर्ष धान रोपाईमा 10% कमी आएको कृषि ज्ञान केन्द्र सर्लाहीकी सूचना अधिकारी सीमा कार्की बताउँछिन्। खडेरीका कारण ढिलो रोपाई र त्यसपछि पनि रोपिसकेको धानमा असोज र कार्तिकमा परेको बेमौसमी वर्षाका कारण धान बाली उत्पादनमा ठूलो क्षति भएको कार्कीको भनाइ छ।
र यसपालि अब धानको उत्पादकत्वमा चाहिँ कमी अब आउने हामीले आकलन गरेका छौँ। यसमा चाहिँ विभिन्न कारणहरू रहेका छन्। एक त यहाँहरूलाई सुरुमै भने मैले होइन, वर्षा नै सुक्खाको कारणले गर्दा ढिलो धान रोपाइ होइन। अब छिप्पिएको बेर्ना रोप्ने बित्तिकै के हुन्छ भन्दाखेरि एउटा समय हुन्छ धानको जुन बेर्ना एउटा उपयुक्त समय, त्यो कटेर रोपेको धानबाट चाहिँ स्वतः नै के हुन्छ उत्पादन कम हुने हुन्छ होइन, त्यो छँदैछ। र अर्को भनेको तपाईँलाई हाम्रो असोजमा पनि पानी पर्यो, असोज 17, 18, 19 2-3 दिन लगातार पानी पर्नाले पनि धान बालीमा ठुलो क्षति हुन पुग्यो होइन। र त्यो छँदै थियो, सँगसँगै फेरि कार्तिकको दोस्रो हप्तातिर पनि परेको पानीले चाहिँ पनि क्षति गर्यो ठुलो।
केन्द्र प्रदेशदेखि स्थानीय सरकार समेतले किसानको स्तरोन्नति तथा कृषि उपज बढाउने भन्दै करोडौं रुपैयाँको बजेट छुट्याउँछ, तर सर्लाहीको परिप्रेक्ष्यमा हेर्ने हो भने व्यवहारमा उपयोग भएको देखिँदैन। समयमा नहरहरूमा पानी नचोर्ने, समयमा मलखाद उपलब्ध नहुने जस्ता दर्जनौं समस्याबाट ग्रसित हुँदै आएका छन् किसानहरू। सर्लाहीका किसानहरूलाई कहिले बाढी, डुबान, कटान त कहिले खडेरीले झन पीडामाथि पीडा थपेको छ। किसानका समस्यामा तिनै तहका सरकारले समाधानको प्रयास खोज्नेतर्फ ध्यान दिने कि? न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट।